धेरै धेरै पुरानो कुरा हो। त्यो बेलामा मानिसहरू र जनावरहरू बीचमा कुराकानी हुने गर्थ्यो। जंगलमा विभिन्न प्रकारका जनावरहरू बस्थे। सिंह, बाघ, भालु, स्याल, गाई, हरिण लगायत अनेकौं प्राणीहरू। ती दिनहरूमा जंगल एकदम घना थियो। रुखहरू यति अग्ला र गहिरा थिए कि सूर्यको किरण पनि भुइँसम्म पुग्न गाह्रो पर्थ्यो। त्यही जंगलको नजिकै एउटा सानो गाउँ थियो। त्यस गाउँमा एकजना धर्मात्मा पण्डित बस्थे। उनी धेरै दयालु र परोपकारी मानिस थिए। उनले सधैँ अरूलाई मद्दत गर्ने गर्थे। गाउँका मानिसहरू उनलाई धेरै मान्ने गर्थे र इज्जत गर्थे। पण्डितजी दिनभरि पूजापाठ गर्थे, मानिसहरूलाई राम्रा कुरा सिकाउँथे र साँझ परेपछि आफ्नो घरतर्फ लाग्थे। एक दिन पण्डितजीलाई अर्को गाउँमा एउटा ठूलो पूजाको निम्तो आयो। त्यो गाउँ जाने बाटो जंगलबाट हुँदै जानुपर्थ्यो। पण्डितजी बिहान उठेर तयारी गरेर पूजाको सामान बोकेर हिँड्न थाले। तर पूजा सकिन सकी साँझ पर्न थाल्यो। पूजा सकिँदा सकिँदा साँझको अँध्यारो छर्न थालिसकेको थियो। पण्डितजी अलि चिन्तित भए, किनभने उनलाई थाहा थियो कि साँझ पर्न साथ जंगलमा खतरनाक जनावरहरू आफ्नो गुफाबाट बाहिर निस्कन्छन्। तर के नै गर्नु, घर पुग्न त जंगल पार गर्नै पर्ने। त्यसैले उसले हिम्मत गरेर जंगलतर्फ लागे। पण्डितजी जंगलतिर पस्दै गए। अँध्यारो बढ्दै गयो। रातो आकाशमा सूर्य बिस्तारै लुक्दै गयो। जंगलका रुखहरूको छाया लामो लामो भएर भुइँमा फैलिँदै थियो। कहाँबाट चराचुरुङ्गीको आवाज आइरहेको थियो त कहाँबाट कुनै जनावरको गर्जन सुनिन्थ्यो। पण्डितजीको मुटु जोडले चल्न थाल्यो। उनले आफ्नो गति बढाए। जति छिटो त्यो जंगल पार गर्न सकियो त्यति नै राम्रो भनेर उनले सोचे। तर जंगल यति ठूलो थियो कि हिँड्दा हिँड्दै पनि
अचानक पण्डितजीको आँखा एउटा ठूलो पिंजडामाथि पर्यो। त्यो पिंजडा बाँस र काठबाट बनेको थियो अनि त्यसभित्र एउटा डरलाग्दो बाघ थियो। बाघ देख्न साथ पण्डितजी डरले थरथर कापे। उनको हातखुट्टा शिथिल भए। तर एकछिनपछि उनले होस सम्हाले, किनभने बाघ त पिंजडाभित्र बन्द थियो। पिंजडाभित्र भएको बाघले केही गर्न सक्दैन भनेर पण्डितजीले सोचे। अब त त्यो बाघले मलाई केही गर्न सक्दैन, पिंजडाभित्र बन्द छ, म छिटो छिटो हिँडेर यहाँबाट टाढा जाउँ, पण्डितजीले मनमा नै भने। तर पण्डितजी त्यहाँबाट हिँड्न लाग्ने बित्तिकै बाघले उनलाई देख्यो र चिच्याउन थाल्यो। ओहो पण्डितजी, ओहो मेरो स्वामी, ओहो मेरो मुक्तिदाता, मलाई बचाउनुहोस्, कृपया मलाई दया गरेर बचाउनुहोस्, बाघले रुँदै भन्यो। बाघको यो आवाज सुनेर पण्डितजी एकछिन रोकिए। उनी धर्मात्मा मानिस थिए। उनले सोचे, कुनै पनि जीवले सहायताको लागि पुकारा गरिरहेको बेला त्यसको व्यवस्था गर्नु पाप हो। त्यो जीव एउटा डरलाग्दो बाघ नै किन नहोस्। त्यसैले पण्डितजी अलिकति डराउँदै बाघ नजिक गए। के भयो बाघ भाइ, तिमीलाई के समस्या छ? पण्डितजीले सोधे। बाघले दुखी स्वरमा भन्यो, ओहो पण्डितजी, मेरो कस्तो दुर्भाग्य। केही दिन अघि शिकारीहरू यो जंगलमा आए। तिनीहरूले मलाई पक्राउ गरे, यो पिंजडामा बन्द गरे। 3-3 दिन भयो, मेरो मुखमा खानाको एक दाना पनि परेको छैन। म भोक भोकै मर्ने भएँ। मेरो पेट आगोले जलिरहेको छ। मेरो शरीर कमजोर भइसक्यो। कृपया मलाई बचाउनुहोस् पण्डितजी। बाघको यो कथा सुनेर पण्डितजीलाई दया लाग्न थाल्यो, तर उनी अझै पनि डराइरहेका थिए। म तिम्रो लागि के गर्न सक्छु र बाघ भाइ? पण्डितजीले सोधे। बाघले रुँदै भन्यो, ओहो मेरा दयालु स्वामी, मेरा धर्मात्मा प्रभु, यो पिंजडाको ढोका खोलिदिनुहोस्, मलाई मुक्त गरिदिनुहोस्। तपाईले मलाई छोड्नुभयो भने म तपाईको जीवनभर ऋणी रहनेछु। मुक्त भएपछि म जंगलमा गएर शिकार खोज्छु। यहाँ धेरै हरिणहरू, खरायो र अन्य जनावरहरू छन्। म तिनीहरूलाई खाएर आफ्नो भोक मेट्छु। पण्डितजी अझै पनि शङ्कामा परे। उनले भने, बाघ भाइ, मलाई तिम्रो कुरा सुनेर दुःख लाग्यो, तर म तिमीलाई कसरी छोडु? मानिस त तिम्रो खाना हो। मैले तिमीलाई छाडिदिएँ भने तिमीले मलाई नै खाइदिने त होइनौ। म तिम्रो कुरा कसरी विश्वास गरौँ? बाघले आँखामा आँसु ल्याउँदै भन्यो, ओहो पण्डितजी, मलाई विश्वास गर्नुहोस्। जसले मेरो प्राण बचाउँछ त्यसलाई म कसरी खान सक्छु? यो त महापाप हुने थियो। जंगलमा खाने जति जनावर छन् म तिनीहरूलाई खान्छु। तपाईको यो कृपाको लागि म जीवनभर कृतज्ञ रहनेछु। तर पण्डितजी अझै पनि मान्न सकेनन्। उनले भने, होइन बाघ भाइ, म तिम्रो कुरा विश्वास गर्न सक्दिनँ। बाघ त धोकेबाज हुन्छन् भनेर सबैले भन्छन्। बाघले अझ ठूलो स्वरमा रुँदै भन्यो, ओहो पण्डितजी, म आफ्नो दाजुभाइको नाममा कसम खान्छु, म भगवानको नाममा कसम खान्छु, मैले तपाईलाई छुने छैन। म आफ्नो आमा बुबाको कसम खान्छु, कृपया मेरो जीवन बचाउनुहोस्। मेरो पेट भोकले जलिरहेको छ, म झन कमजोर भइरहेको छु। अझ केही बेर यसै गरिरहे भने म मर्नेछु। दयालु पण्डित, मलाई बचाउनुहोस्।
बाघको यस्तो बिचल्ली अवस्था देखेर पण्डितजीको मन पग्लियो। उनले सोचे, यो बिचारा बाघ 3 दिनदेखि भोकै छ, कस्तो दयनीय अवस्था छ, मैले यसलाई बचाउनुपर्छ। भगवान पनि त यही चाहनुहुन्छ होला कि सबै जीवहरूलाई मद्दत गर्नुपर्छ। बाघले कसम पनि खाइसक्यो, अब त विश्वास गर्नुपर्छ। पण्डितजीले आफ्नो डर दबाए। उनले आँखा चिम्लिएर प्रार्थना गरे, हे भगवान, मेरो रक्षा गर्नुहोस्। मैले यो जीवको प्राण बचाउन लागेको छु। यो राम्रो काम हो भने मलाई पनि सुरक्षित राख्नुहोस्। यसो भन्दै पण्डितजीले पिंजडाको ढोकाको आगलो खोले। ढोका खुल्यो, बाघ पिंजडाबाट बाहिर निस्क्यो। तर बाघ बाहिर आउने बित्तिकै उसले आफ्नो असली रूप देखायो। उसका आँखा राता भए, उसले आफ्नो दारा देखाए अनि बिजुलीको गतिमा पण्डितजीमाथि झम्टियो। पण्डितजी अझ टाढा भाग्न पाउनु अघि नै बाघले उनलाई आफ्नो अघिल्लो खुट्टाले थिचिदियो। हल्ला नगर, एक इन्च पनि नचल, बाघले धम्की दिँदै भन्यो। म पहिले तँलाई खान्छु अनि त्यसपछि अरू शिकार खोज्न जानेछु। पण्डितजी स्तब्ध भए। उनलाई आफ्नो कानमाथि विश्वास नै लागेन। यसरी पनि हुन्छ? मैले त यसको प्राण बचाएँ अनि यसले त मलाई नै खाने भयो। पण्डितजीले हात जोडे। उनले बाघलाई बिन्ती गरे, ओहो बाघ भाइ, यो त तिमीले कस्तो गर्यो? मैले तिम्रो प्राण बचाएँ, तिमी त मर्ने हालतमा थियो, मैले तिमीलाई छोडिदिएँ अनि तिमीले मेरो उपकारको बदला यसरी फर्काउने? यो त अन्याय भयो। म तिम्रो मुक्तिदाता हुँ, मलाई नखाऊ। मेरो घरमा बुढी आमा छन्, स्वास्नी छ, साना साना छोराछोरी छन्। तिनीहरूको हेरचाह गर्नु मेरो कर्तव्य हो, मलाई जान देऊ। बाघले गर्जना गर्दै भन्यो, ओहो पण्डितजी, यहाँ त यो धर्मोपदेश सुन्ने ठाउँ होइन, यो त जंगल हो। जंगलको नियम बेग्लै हुन्छ। म भोकाएको छु, 3 दिनदेखि मेरो पेटमा केही परेको छैन। अब तँ मेरो अगाडि उभिएको छस्। जंगलको नियमले मलाई तँलाई छोडेर अर्को शिकार खोज्न अनुमति दिँदैन। जुन शिकार अगाडि आउँछ त्यही खानुपर्छ। म पनि त्यो नियम मान्न बाध्य छु।
पण्डितजीले देखे कि उनको बिन्ती सुनिने हालतमा छैन। बाघ एकदम कठोर थियो, तर पण्डितजी हार मान्ने मानिस थिएनन्। उनले आफ्नो बुद्धि लगाएर एउटा विचार निकाले। पण्डितजीले भने, ठिक छ बाघ भाइ, तिमी मलाई खान चाहन्छौ, तर खानु अघि एउटा सानो कुरा गर। यो जंगलमा अरू जनावरहरू पनि बस्छन्, तिनीहरूलाई पनि एकपटक सोध न कि तिमीले जे गर्यौ त्यो ठिक हो कि गलत। जो मानिसले तिम्रो प्राण बचायो त्यसलाई खानु ठिक हो कि होइन। यदि सबैले भने कि तिम्रो काम ठिक छ त तिमी मलाई खान सक्छौ, म केही भन्दिन। बाघले अलि सोच्यो। उसलाई लाग्यो कि यो त सजिलो काम हो। जंगलका जनावरहरू त सबै यस्तै कृतघ्न छन्, उनीहरूले त आफ्नो पक्षमा नै बोल्छन्, यसमा के छ र? ठिक छ पण्डित, मैले मन्जुर गरेँ, तर सम्झ, केहीले पनि तेरो पक्षमा बोलेन भने म तँलाई तुरन्तै खान्छु, बाघले भन्यो। पण्डितजी र बाघ त्यही उभिएर कसैको पर्खाइ गर्न थाल्यो। केही बेरपछि त्यसतर्फ एउटा गाई हिँडेर आयो। गाई एकदम बुढी थिए, उसको शरीर कमजोर थियो, हड्डीहरू छालाबाट देखिन्थे। बिस्तारै पाइला चाल्दै ऊ त्यहाँ आइपुगी। ओहो गाई बहिनी, ओहो गाई बहिनी, यता आउनुहोस्, हामीलाई केही मद्दत चाहियो। पण्डितजीले गाईलाई बोलाए। गाई नजिक आई। उनले पण्डित र बाघ दुवैलाई हेरिन्। पण्डितजीले आफ्नो कथा सुनाए, कसरी उनले बाघलाई पिंजडाबाट मुक्त गरे अनि कसरी बाघले उनलाई खान लागेको छ। गाईले सबै कुरा सुनिन् अनि उनले आफ्नो राय दिइन्। ओहो पण्डितजी, अहिले कलियुग छ, यो अन्ध्यारोको युग हो। यस युगमा कसैले पनि उपकारको बदला चुकाउँदैन। कृतज्ञता भन्ने कुरा बिर्सियो। अब मेरो आफ्नै कथा सुन्नुहोस्। जब म जवान थिएँ, मैले मेरा मालिकलाई धेरै दुध दिएँ। बिहान साँझ दुहाई हुन्थ्यो। मेरो दुधले मेरो मालिकका छोराछोरीहरू हुर्किए। मेरो मालिकले त्यो दुध बेचेर पैसा कमायो। वर्षौंसम्म मैले उसको सेवा गरेँ। तर अब म बुढी भएँ, अब म दुध दिन सक्दिनँ। अनि मेरो मालिकले मलाई के गर्यो थाहा छ? उसले मलाई घरबाट निकालिदियो, जंगलमा छोडिदियो। अब त काम लाग्दिनस्, जा भन्यो। अनि पण्डितजी, यो संसारमा कृतज्ञता भन्ने कुरा छैन। अनि बाघ भाइ, म तपाईँको पक्षमा बोल्न डराउँछु, किनभने मैले तपाईँको पक्षमा बोले भने बाघले मलाई नै खाइदिन्छन्।
यति भनेर गाई त्यहाँबाट हिँडी। बाघले खुसी हुँदै भन्यो, सुनिस् पण्डित, गाईले के भनी? अब त मान कि उपकारको बदला चुकाउन जरुरी छैन, अब म तँलाई खान्छु। पण्डितजीले जवाफ दिए, तर उनले हिम्मत गरेर भने, अरे बाघ भाइ, अझ एकजनालाई सोधौँ न, गाई एक्लैको रायले पुग्दैन, अर्को जनावर आउन देऊ, त्यसलाई पनि सोधौँ, अनि त्यसले पनि तिम्रो पक्षमा बोल्यो भने केही भन्दिन। बाघलाई अलि रिस उठ्यो, तर उसले फेरि मन्जुर गर्यो। उसलाई थाहा थियो कि सबै जनावर उसकै पक्षमा बोल्छन्, त्यस्तै त संसार छ। केही बेरपछि त्यसतर्फ एउटा स्याल आयो। स्याल जंगलका सबैभन्दा चलाक जनावरहरूमध्ये एक थियो। उसका साना साना आँखाहरू थिए, जसमा चतुराई झल्किन्थ्यो। उसले बाघ र पण्डितजी दुवैलाई देख्यो र अलि टाढेबाट हेरिरह्यो। ओहो स्याल भाइ, ओहो स्याल भाइ, यता आउनुहोस्। पण्डितजीले स्याललाई बोलाए। स्याल नजिक आयो। के भयो, के कुरा छ? स्यालले सोध्यो। पण्डितजीले आफ्नो कथा छिटो छिटो सुनाउन थाले। ओहो स्याल भाइ, मैले यो बाघलाई पिंजडाबाट छोडिदिएँ। 3 दिनदेखि यो भोकै थियो। मलाई दया लागेर मैले पिंजडाको ढोका खोलिदिएँ, तर अब यो बाघले मलाई नै खान लागेको छ। कस्तो अन्याय! पण्डितजीले अझ धेरै भन्न लाग्नुभन्दा पहिले स्यालले उनलाई रोक्यो। रोक्नुहोस् पण्डितजी, रोक्नुहोस्, तपाईँ झुट बोलिरहनु भएको छ, स्यालले भन्यो। झुटो? म कसरी झुटो बोलिरहेको? पण्डितजीले छक्क परे। स्यालले पिंजडातर्फ हेर्दै भन्यो, हेर्नुहोस् त यो पिंजडा, यो त कति सानो छ, अनि यो बाघ, यो त कति ठूलो छ। यति ठूलो बाघ यति सानो पिंजडालाई कसरी अटाउँथ्यो? के यो सम्भव छ? तपाईंले झुटो कथा बनाइरहनु भएको छ। पण्डितजीले प्रतिवाद गरे। होइन होइन स्याल भाइ, म साँचो बोलिरहेको छु। यो बाघ साँच्चै यही पिंजडाभित्र थियो। मैले आफ्नै आँखाले देखेको हुँ। बाघले पनि भन्यो, ओहो स्याल, पण्डितले साँचो बोलेको हो। म साँच्चै यही पिंजडाभित्र थिएँ। मैले कसम खाएर भनिरहेको छु। तर स्यालले आफ्नो टाउको हल्लाएर भन्यो, मलाई विश्वास लाग्दैन। तपाईंहरू दुवै मिलेर मलाई मूर्ख बनाउन खोज्नु भएको हो कि के हो? यति ठूलो बाघ यति सानो पिंजडामा अट्ने कुरै भएन।
बाघलाई रिस उठ्यो। उसले भन्यो, त मेरो कुरा विश्वास गर्दिनस्? ठिक छ, म तँलाई देखाउँछु। स्यालले भन्यो, हजुर, मलाई देखाउनुहोस्। तबसम्म मैले आफ्नै आँखाले देख्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। बाघ पिंजडा नजिक गयो। उसले पिंजडाको ढोका खोल्यो र भित्र छिर्न थाल्यो। उसले आफ्नो शरीर तोडमोड गर्दै, अलि गाह्रो गर्दै पिंजडाभित्र पस्यो। हेर स्याल, हेर, म भित्र छु। अब विश्वास लाग्यो? बाघले गर्व गर्दै भन्यो। स्यालले पण्डितजीतर्फ हेर्यो र चिच्याएर भन्यो, पण्डितजी, छिटो पिंजडाको ढोका बन्द गर्नुहोस्। पण्डितजीले केही बेर पनि नसोची दौडिएर पिंजडाको ढोका थुने। बाघ फेरि पिंजडाभित्र बन्द भयो। अरे, यो के भयो? बाघ छटपटाउन थाल्यो। उसले पिंजडाबाट फुत्किन खोज्यो। ऊ चिच्याउन थाल्यो, तर अब केही फाइदा थिएन। पण्डितजी आफ्नो आँखामाथि विश्वास गर्न सकेनन्। उनी बाँचे, उनको प्राण बच्यो।
ओहो स्याल भाइ, तिमीले त मेरो जीवन बचाइदियौ। तिम्रो बुद्धि र चतुराईको कुनै सीमा छैन। म तिम्रो कस्तो आभार मानौँ? पण्डितजीले स्याललाई धन्यवाद दिँदै भने। स्यालले मुस्कुराउँदै भन्यो, पण्डितजी, अर्को पटक कसैमाथि यति सजिलै विश्वास नगर्नुहोस्। बाघ त बाघ नै हो, उसको स्वभाव कहिल्यै बदलिँदैन। पण्डितजी एकदम खुसी भए। उनले स्यालको बुद्धिमानीको कदर गर्दै भने, स्याल भाइ, तिमी साँच्चै एक महान पण्डित हौ। तिम्रो बुद्धि मेरो भन्दा पनि उच्च छ। तिमीले आज प्रमाणित गर्यौ कि असली पण्डितपन किताब पढ्नुमा होइन, बुद्धिमानीपूर्वक काम गर्नुमा हुन्छ। म तिमीलाई आफ्नो पण्डितपनको उपाधि दिन्छु। आजदेखि तिमी नै पण्डित हौ। यसरी त्यो चतुर स्याल पण्डित बन्यो। पण्डितजी र स्याल दुवै खुसी खुसी त्यहाँबाट हिँडे। पण्डितजी आफ्नो घर पुगे र आफ्नो परिवारसँग भेटे र स्याल पण्डित भएर जंगलमा घुम्न थाल्यो। अनि त्यो कृतघ्न बाघ उतै पिंजडाभित्र बन्द रह्यो। भोक भोकै उसको दुःखद अन्त्य भयो। उसले आफ्नो कृतघ्नताको फल पायो। यो कथाले हामीलाई केही महत्त्वपूर्ण कुराहरू सिकाउँछ। पहिलो, कृतघ्न मानिसबाट सधैँ होसियार रहनुपर्छ। जसले तपाईंको मद्दत लिन्छ र त्यसको बदलामा हानि पुर्याउँछ, त्यस्ता मानिसहरू संसारमा धेरै हुन्छन्। दोस्रो, बुद्धिमानी र चतुराईले कठिन परिस्थितिबाट पनि बाहिर निस्कन सकिन्छ। स्यालले आफ्नो बुद्धिले बाघलाई जित्यो। तेस्रो, कसैको बाहिरी रूप र मिठा कुरामा अत्याधिक विश्वास गर्नु हुँदैन। बाघले कसम खाएर पनि धोका दियो। चौथो, गलत काम गर्नेहरूलाई अन्ततः सजाय भोग्नै पर्छ। बाघले आफ्नो कृतघ्नताको फल पायो। यसरी यो पुरानो लोककथाले हामीलाई जीवनको महत्त्वपूर्ण पाठहरू सिकाउँछन्।